छ। आजका यस सभा, यस समारोहका अध्यक्षज्यू, त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष तथा आजको यो कार्यक्रम 117औँ महाकवि देवकोटा जयन्तीका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि डाक्टर तुलसी भट्टराईज्यू, त्यसैले विशिष्ट अतिथिज्यूहरू, यहाँ मञ्चमा आसीन सम्पूर्ण वरेण्य अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा साहित्यकार तेराखा प्रतिष्ठानको तर्फबाट म यहाँलाई हार्दिक अभिवादन गर्दछु। कार्यक्रमहरू झापा जिल्लामा साँच्चै नै साहित्यिक कार्यक्रमहरू धेरै हुने गर्दछन् र कतिपय कार्यक्रमहरूमा पुग्न पनि भ्याइँदैन, बाटोले भेट्दैन। आज यो कार्यक्रममा आउने मौका पाएँ, त्यसको लागि म पुस्तकालयलाई धन्यवाद ज्ञापन गर्दछु। र खास गरिकन आज यो तिहार पर्वको समय छ, यसै समयमा महाकवि देवकोटाको जन्म भयो। महाकवि देवकोटापछि कुनै त्यस्ता साहित्यकार जन्मन एउटा प्रश्न चिन्ह नै अहिले रहिरहेको छ। यस्तो प्रतिभावान व्यक्ति हाम्रो मुलुकमा जन्मनुभयो, साहित्यिक क्षेत्रमा विशेष योगदान दिनुभयो र उहाँले देखाएका मार्गहरूमा हामीले अनुसरण गर्न सक्यौँ भनेदेखिलाई हामी निर्माण गर्न सक्छौँ। अहिलेको विशेष परिस्थितिहरूमा हामी देवकोटालाई सम्झनै पर्दछ। राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति, होइन, देशभक्ति नागरिक उत्पादनको निम्ति र राष्ट्रको बचाउको निम्ति, राष्ट्रको हित संरक्षणको निमित्त पनि आज नेपालीहरूले एकजुट हुनुपर्ने अवस्थामा हामीले देवकोटालाई सम्झनै पर्दछ। सबैलाई एकत्रित हुनुको लागि र उठ्नका लागि देश बनाउनु पर्छ। दोस्रो कुरो, यो पुस्तकालयले अहिलेसम्म हाम्रो महासचिवले प्रस्तुत गर्नुभयो, अहिले पठन संस्कृति हराउँदै गएको छ। हामी अहिले बुद्ध शान्तिमा र त्यो बुद्ध शान्तिबाट पनि अलिक पर हामी गएका छौँ। अर्जुनधारा साथसाथै बिर्तामोडमा पनि हामी छरिएका छौँ। धदान साहित्यिक कार्यक्रम हामी चलाउँछौँ र त्यो चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार कुनै न कुनै कृतिको चर्चा परिचर्चा गर्ने र काव्य सभा गर्ने गर्दछौँ र त्यसरी पठन संस्कृतिलाई अघि बढाइरहेका छौँ। अहिले किताब पढ्ने, पुस्तक पढ्ने मान्छे कमै मात्रै पाइन्छ। त्यसैले यो पठन संस्कृतिको निमित्त यसलाई बढावा दिनुको लागि सायद यो जिल्लामा अब अन्त कति थाहा छैन, यो त्रिफला राष्ट्रिय पुस्तकालयमा कति पुस्तक छन्, सायद योभन्दा बढी पुस्तक अरू पुस्तकालयहरूमा छैन। शान्तिनगरमा 2012 सालमा रामबाबुले खोल्नुभएको एउटा पुस्तकालय थियो, विकास पुस्तकालय, रामबाबु प्रसाईले खोल्नुभएको थियो। उहाँले आफ्नै भवनमा साम्य सदनमा त्यो लगभग 29 सालसम्म चल्यो र त्यो 29 सालमा चाहिँ त्यो विद्यालय चाहिँ अवरोध भएपछि त्यो चाहिँ गढीगाउँमा सार्यो। त्यसपछि 1-2 वर्ष चलेर त्यो हरायो। त्यस्तो चाहिँ बुधबारे अन्यत्र यस्ता कार्य पुस्तकालयहरू चलिरहेका थिए, त्यो बिचैमा हरायो। किनभने हामीमा पठन संस्कृति अहिले हराउँदै गएको छ। त्यसमाथि पनि अहिले जुन यो मोबाइल छ, त्यो मोबाइलले सबैलाई खुवाइदियो भन्न सकिन्छ। त्यस कारण यसको संरक्षण सम्वर्धन गरेर यति विभिन्न पुस्तकहरू सङ्कलन गरेर र पठन पाठन संस्कृतिलाई बढाउने काम जुन यहाँ फलाइजीको अगुवाईमा भएको छ, त्यो प्रशंसनीय छ, हामी प्रशंसा गर्नै पर्दछ। र यसको लागि पनि यो पुस्तकालय हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम थोरै भए पनि अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरूको समुस्थितिमा भएको छ र सफल, अत्यन्त सफल भएको मैले ठानेको छु। त्यसैले साहित्यकार तेराखा प्रतिष्ठान, साहित्यकार तेराखा प्रतिष्ठान भनेको तेराखा, साहित्यकार तेराखाले तेजा परिवार नै सम्झनुपर्छ। उहाँले।